लिम्बुवान सुतेको छैन। हिउँभित्रको आगो जस्तै लिम्बुवान भित्रभित्रै दन्किरहेको छ, ज्वारबाट उठिरहेको छ। यो उद्घोष गर्न यो आमसभा हामीले आयोजना गरेका हौँ मित्रहरू। म तपाईँलाई फेरि जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। र दुनियाँलाई थाहा होस्, नेपालका एकात्मकवादीहरूलाई थाहा होस् कि तपाईँहरूको षड्यन्त्रमा, तपाईँहरूको मन्त्री पदमा, तपाईँहरूको 2 करोड 4 करोड र तपाईँहरूको एउटा घरमा, बिल्डिङमा, एउटा राजदूतमा कुनै ठाउँहरू बिक्ला, कुनै नेताहरू बिक्ला, तर यो आकाशको कसम, यो धरतीको कसम, सप्तकोशी अरुण नदी तमोर नदीको कसम, 30 लाख 33 लाख लिम्बुवानी जनताहरूको कसम, सङ्घीयवादीहरूको कुनै लोभ लालच, एकात्मकवादीहरूको कुनै लोभ लालचमा 9 जिल्ला लिम्बुवान मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद कहिले कहिले र कहिले झुक्ने छैन। म बिराटनगरको चोकमा उभिएर यो कसम खान चाहन्छु मित्रहरू। र एउटा मन्त्री पदले, एउटा राजदूत पदले लिम्बुवान आन्दोलनलाई निस्तेज पार्न सकिन्छ भनेर कुनै सङ्घीयवादी, कुनै एकात्मकवादीहरूले नसोचुन् भनेर आज बिराटनगरको चोकमा, लिम्बुवानको यो ऐतिहासिक नगरीमा आज हामी दसौँ हजार लाखौँ लिम्बुवानी जनताहरू उपस्थित भएका छौँ मित्रहरू। यस अवस्थामा सबैभन्दा पहिले यो देशलाई यहाँसम्म ल्याइपुर्याउने हुने सम्पूर्ण ज्ञात अज्ञात र लिम्बुवानका मानोल, मनिल, मान्तोक, विजय, विवेक जस्ता महान लिम्बुवानी र देशका शहीदहरूलाई जय लिम्बुवान भन्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु मित्रहरू। जय लिम्बुवान छ।
बसेर जुम गरेर गर्दा हुन्छ।
समयको अभावले हामीले धेरै कुराहरू भन्न सकेनौँ, तर हामीले यही कुरा भन्न आएका हौँ कि मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद अरुण सप्तकोशी पूर्व 9 जिल्ला प्राप्त नभइन्जेलसम्म, लिम्बुवान राज्य प्राप्त नभइन्जेलसम्म 10,000 वर्ष पनि लड्छौँ भनेर त्यो कसम खान आज हामी बिराटनगरमा आएका हौँ मित्र। म यो उद्घोष गर्न चाहन्छु। धेरै प्रहरीका, जासुस विभागका साथीहरू जहिले पनि हाम्रा मान्छेहरूलाई फोन गरेर यो लिम्बुवानले के चाहेको भनेर उहाँहरू जहिले पनि जासुस गर्न चाहिरहनुहुन्छ। किन जासुस गर्नुहुन्छ तपाईँहरू? आज यो बिराटनगरको चोकबाट खुल्ला सुन्नुहोस्, सिंहदरबारले सुन्नुहोस्, गृह मन्त्रालयले सुन्नुहोस् र कुन कुन जासुस विभाग छ सबैले सुन्नुहोस् कि तपाईँ एकात्मकवादीहरूको काम गर्ने तरिका लिम्बुवानलाई मन पर्दैन। हामी खुल्लै भन्न चाहन्छौँ। तपाईँहरूको लेख्ने तरिका, तपाईँहरूको हिँड्ने तरिका, तपाईँहरूको सोच्ने तरिका हामीलाई मन पर्दैन। तपाईँहरूले सिडिओ कार्यालय चलाउने तरिका हामीलाई चित्त बुझेको छैन। तपाईँले एसपी कार्यालय चलाउने तरिका, तपाईँले विद्युत प्राधिकरण चलाउने तरिका, क्याम्पस चलाउने तपाईँको तरिका कुनै र कुनै हामीलाई मन परेको छैन। म खुल्लै यहाँ हामी घोषणा गर्न चाहन्छौँ मित्रहरू। तपाईँको गृहमन्त्रीलाई भनिदिनुहोस्, लिम्बुवानले 9 जिल्ला लिम्बुवान प्राप्त नभइन्जेलसम्म आज बिराटनगरमा 1000 वर्ष लड्ने घोषणा गरेर गएको छ भनेर खुल्ला भनिदिनुहोस्। के को किन जासुस गर्ने, किन लुकीछुपी कुरा गर्ने? यदि यहाँ 9 जिल्ला लिम्बुवान भएन भने सबैले सुनिराख्दा हुने कुरा हो। यो रोडहरूमा, यो बस्तीहरूमा दिउँसो 12 बजे खुल्लै भिडन्त हुन्छ। म यो कुरा यहाँ उद्घोष गर्न चाहन्छु मित्रहरू। के लुकाउनु छ? लुकाउनु केही पनि छैन। म युवाहरूलाई भन्न चाहन्छु, आज वर्षमा 50,000 युवा कुवेत जानुपर्ने, 50,000 बहिनीहरू साउदीमा गएर बेचिनु बलात्कृत हुनुपर्ने, अमेरिका जान लाखौँले डिबी भर्नुपर्ने, यस्तै हुन्छ यो देश।
आत्मवादीहरूले देशलाई धुजा धुजा बनाए। यही विराटनगरको यही कार्यक्रम गर्ने स्थल नगरपालिकालाई 7 पल्ट अनुरोध गर्दा मात्रै अघि बिहान बढारिदियो। यस्तै गन्धे हुन्छ विराटनगर, जहाँ अरबपतिहरू बस्छन्। नेपालकै सबैभन्दा गन्ने मन्ने उमन्नेहरू विराटनगर बस्छन्। एउटा विदेशी आयो भने नाक खान के फुलेर जान्छ। यस्तै हुन्छ विराटनगर, यस्तै हुन्छ लिम्बुवान। लिम्बुवान भइसकेपछि विराटनगर त्यस्तो हुने छैन। यो कुनै हङकङ जस्तो सिटी हुनेछ, कुनै सिडनी र कुनै लन्डन जस्तो सिटी बनाएर दिनेछौँ। कसम खान्छौँ यो तपाईँहरूको अगाडि मित्रहरू। खुल्ला चुनौती दिन चाहन्छौँ हामी यहाँका व्यापारीहरूलाई। हामीले लिम्बुवानको कार्यक्रम गर्न सहयोग माग्न जानुहोस् भन्दा उहाँले बडा अनौठो गरी लिनुभयो। पत्रकारहरू सामु दुईपल्ट कसम खाएको छौँ हामीले, यो कार्यक्रममा कति खर्च भयो अब 2-3 दिनभित्रमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छौँ भनेर कसम खाएका छौँ। अरू एकात्मकवादी पार्टी जस्तो पैसा कुम्ल्याएर घर खडाउने त्यो पार्टी र त्यो आन्दोलन होइन। यसरी म उद्घोष गर्न चाहन्छु मित्रहरू, परिवर्तन हुन म अनुरोध गर्छु व्यापारीहरूलाई, उद्योगपतिहरूलाई, कवि कलाकारहरूलाई, तपाईँ कस्तो गीत गाउँदै हुनुहुन्छ? हजारौँ लिम्बुवानी जनताहरू लिम्बुवान लिम्बुवान, हजारौँ खम्बुवानी जनताहरू खम्बुवान खम्बुवान, मुक्ति मुक्ति भन्दैछन्। तपाईँ कस्तो कविता लेख्दै हुनुहुन्छ? परिवर्तन हौ। म सबै प्राध्यापकहरूसँग अनुरोध गर्न चाहन्छु, विज्ञ समितिहरू को छ यहाँ विज्ञ? प्रत्येक दिन कान्तिपुरमा सङ्घीयता र लिम्बुवान विरोधीमा लेख लेख्ने अनि फेरि विज्ञको जागिर खाने, छातीमा समातेर पछार्नु पर्छ यस्ता मान्छेहरूलाई। सिंहदरबारमा बन्दै गरेको विज्ञ समूह र आयोगको समूह जति पनि भएका छन् सबैलाई पहिले लिम्बुवानको यो सङ्घीय विश्वविद्यालयमा आएर आइए पास गरेर मात्रै विज्ञ समूहमा बस्न म आग्रह गर्न चाहन्छु र चुनौती दिन चाहन्छु। मात्र सङ्घीयता के हो? आज यो देश र यो विश्वले लिम्बुवानसँग सिक्नुपर्छ। आज यहाँ भट्टराईहरू भाषण गरिरहेका छन्, थापा छेत्रीहरू भाषण गरिरहेछन्, राजवंशीहरू भाषण गरिरहेछन्। आज यहाँ लिम्बू, राई, गुरुङ, मगर, तामाङ, हिमाल, लेप्चा, आठफलिया, याक्खा, दलित, मुस्लिम हामी सबैजना एक भएर हामी अगाडि बढिरहेका छौँ। देशले सिक्नुपर्छ लिम्बुवानसँग। र प्रोफेसर साहबहरूलाई मेरो खुल्ला चुनौती छ, आउनुहोस्, पहिले लिम्बुवानको सङ्घीय विश्वविद्यालयमा आइए पास गर्नुहोस् अनि विज्ञ हुनुहोस्। र सङ्घीयता भनेको पहाडे र मधेसे लडाइँ गर्ने चिज होइन। सङ्घीयता भनेको बाहुन र लिम्बू लडाइँ गर्ने चिज होइन। हिमाल र राजवंशी लडाइँ गर्ने चिज होइन। सङ्घीयता भनेको सारा नौ जिल्ला लिम्बुवानमा भएका सम्पूर्ण करहरू हेर्नुहोस्। विराटनगरबाट वर्षमा 1 अरबभन्दा बढी यहाँ पैसा उठ्छ, त्यो पैसा काठमाडौँले लान्छ। विराटनगरमा यसरी नाक थुनेर हिँड्नुपर्छ विराटनगरको गल्लीहरू। सङ्घीयता भयो भने लिम्बुवानबाट जाने त्यो 9 अरब त्यो 10 अरब पैसा 9 जिल्लामै रहन्छ, विराटनगरमै रहन्छ। अनि त्यो विराटनगरमै कलेज खोलिन्छ, विराटनगरमै होटल खोलिन्छ, विराटनगरमै उद्योगहरू बन्छ। त्यो लडाइँ एउटा जातिले पहाडीले मधेसीलाई, लिम्बूले तामाङलाई, बाहुनले छेत्रीलाई गाली गर्ने त्यो लडाइँ होइन। सारा हामी नौ जिल्ला लिम्बुवानका जनताहरू एक भएर अघि नै भन्ने जस्तै लिम्बुवानको कर लिम्बुवानलाई नै फिर्ता गर। म फेरि यो नारा लाउन चाहन्छु, लिम्बुवानको कर लिम्बुवानलाई फिर्ता गर। त्यो सङ्घीय लडाइँ। यसरी आज लिम्बुवान सारा 9 जिल्लाको लागि एउटा ढुकढुकी बनेकै छ, सिङ्गो नेपालको लागि एउटा ठुलो ढुकढुकी बनेको छ। आज तपाईँ यो बिराटनगरमा आउनुभयो, यहाँ आएर लिम्बुवानको लागि मात्रै होइन, यो खम्बुवानको लागि पनि यो आन्दोलन हो। कक्षा 1 क्लास खोलिनु भनेको नै स्कुलको सुरुवात हुनु हो। आज लिम्बुवान भयो भने स्वत खम्बुवान हुन्छ, आज लिम्बुवान भयो भने स्वत तामाङ सालिङ हुन्छ, लिम्बुवान भयो भने स्वत खसान हुन्छ, स्वत मैथिल हुन्छ। सङ्घीयताको खाता लिम्बुवानबाट खोल्न सुरु हुनेछ। त्यसैले यो आन्दोलन सिर्फ लिम्बुवानको आन्दोलन मात्रै होइन मित्रहरू। त्यसैले आज लिम्बुवानले अनुरोध गर्छ, नेपालका सबै सङ्घीयवादीहरू जाग्नुहोस्। र मेरो यहाँ म केही नाराहरू छ, म त्यो नारा पनि यहाँ पढेर सुनाउन चाहन्छु, मलाई साथ दिनुहुनेछ, साथ दिनुहुन्छ? जय लिम्बुवान, जय खम्बुवान, जय तामाङ सालिङ, जय नेवा, जय मगरा, जय तमुवान, जय खसान, जय थरुहट, जय मैथिल। लिम्बुवानले आफ्नो मात्रै होइन, नेपालका सबै सङ्घीयवादीहरू एउटा सहायक मन्त्री र राज्य मन्त्रीमा सङ्घीयवादीहरू बिक्नु हुँदैन। त्यो भने एकात्मकवादी र हामीलाई के फरक भयो? त्यो हाम्रो प्रश्न हो। सङ्घीयवादीहरू सङ्घीयताको कित्तामा उभौँ, लिम्बुवानदेखि थरुहट खसानसम्म हामी एक दिका हौँ र तुरुन्तभन्दा तुरुन्त सिंहदरबारबाट एकात्मकवादीहरूलाई ठेलेर ल्याएर सप्तकोशीमा डुबाउनै पर्छ भन्ने हाम्रो भनाइ हो मित्रहरू। म फेरि यहाँ उद्घोष गर्न चाहन्छु, बरु सप्तकोशी रोकिएला, अरुण र तमर रोकिएला, तर लिम्बुवानको आन्दोलन रोकिने छैन, छैन र छैन भन्न आज हामी बिराटनगर आएका हौँ मित्रहरू। र लिम्बुवानमै पनि एउटा ठुलो दुविधा थियो, फल्ना पार्टी अरे लिम्बुवान, फल्ना पार्टी अरे टुटफुट। पत्रकारहरूले सोध्नुहुन्थ्यो कुन लिम्बुवान। आज पत्रकार महोदयहरूलाई